ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को।
समादरणीय दर्शकवृन्द, अब हामी श्री स्वस्थानी परमेश्वरी भगवतीको छैठौँ अध्यायमा प्रवेश गरेका छौँ। यहाँ विविध प्रकारका कथाहरू रहेका छन्। दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला भन्ने समनका शङ्का र उपशङ्काहरू लिएर बसिरहेका छन् र दक्ष प्रजापतिको विध्वंसात्मक जुन यज्ञ हो त्यसको विशद वर्णन गरिएको छ। अब कथाको माध्यमबाट श्रवण गर्ने नै छौँ।
बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुर दहन दाह सुनाए, अब के सुन्ने इच्छा छ?
जय।
यस्तो कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको छलले भगवान साम्ब सदाशिवले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्युको के कारण परेर भयो सो विषयमा मलाई सुन्ने इच्छा छ, सुनाइदिबक्स्योस् भनेर एवं रीतिले प्रश्न गरेपछि कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छामा बलवती भयो। सम्पूर्ण सामग्री तयार गरे अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवता, यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा 10 दिक्पाल निमन्त्रणा गर्न पठाउँ भन्ने आफ्ना स्वामीको आज्ञा पाई बिरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम होम अनेक मणिमाणिक्य फल फुल वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको घरमा आए। दक्षले सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेध कस्तो भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण सहित भई श्री महादेव बस्दा जस्तो शोभा हुन्छ त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री ऊभन्दा ऊ राम्री भई नाचगान गरी मङ्गलको निमित्त सुवर्णमय कलश सहित अश्वमेध गर्दा शोभायमान देखियो। यसरी अश्वमेध चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनी आसनबाट उठेर चारैतर्फ हेर्न लागे। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रवृत्त सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला, के कारणले हो? निम्ता पठाउन पो बिर्सेछन् कि अथवा बरु कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। बोलो श्री साम्ब सदाशिव भगवानको त्यसै बेला उता महादेवले सती देवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ आऊ भन्नुभयो।
जय।
सतीले हवस् भनी पासा ल्याइन् र दुवैजना प्रेम साथ जुवा खेल्न लागे। खेलमा सती देवीले जितिन्, स्वामीलाई गिजाउन लागिन् अनि शिवजी झोकिएर झोली थापे, त्यो पनि जितिन्, अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्।
त्यसै बेला दक्षको निम्ता पाएर देवता, दानव, यक्ष, किन्नर विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित विमानमा बसेर जाने को हुन्, आज्ञा हवस् भनी सोधिन्। महादेवले तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर भन्दा नजाने ठाउँको बाटो नसोच्दा नै उपयुक्त हुन्छ भनेर यसरी भन्नुभयो। अनि शिवले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। यसरी निकैपल्ट हारेको शिवजी केही पनि नभनी हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरको सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस् भनी शिवजीले अब म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग अघि पनि पछि पनि मेरै हो। यदि मैले हारे भने हजुरको अङ्गको साटो कुन कुरा टक्राउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै पनि वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता देख्दिन। जुन दिन मेरा पिता माताले तिलकुश सहित हजुरको हातमा राखिदिए थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा शङ्का छैन र हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा गफ र वार्ताहरू गर्न थाल्नुभयो। र त्यसै बेला नारदजी पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघको छाला पटुकी कसेका, हात्तीको छाला ओढेका, सर्वाङ्गमा भस्म लेपन गरी स्थान स्थानमा सर्पगहना लगाई घाँटीमा नरमुण्ड माला पहिरी सतीदेवीलाई काखमा लिई कोटी सूर्य झैँ तेजिलो ज्वालमान भई नन्दी, भृङ्गी, भूत, प्रेत, डाकिनी, साकिनी द्वारमा राखेर प्रथम गणसहित भइरहेका महादेवलाई नारदले देखेर हर्ष मानी बारम्बार चरणमा गिरी दण्डवत गर्दा भए। यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेव आज्ञा भयो, हे मुने, तिम्रो भक्ति देखेर म अत्यन्त प्रसन्न भएँ, जो इच्छा छ वर माग। तब नारदजीले केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयो भनेर यति शिवजीले आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे, शम्भु, म अरू के वर मागौँ, हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्न तिनै लोकमा देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु, वशिष्ठ सबै यज्ञस्थलमा आएका छन्। मैले यज्ञस्थलको प्रदक्षिणा गरेर हेरेँ, तर मैले हजुरलाई त्यहाँ पाएन र यज्ञका जुन भोक्ता हो, फलदाता, हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो र म यही कुरा बिन्ती चढाउन भनेर हजुरको चरण कमलसँग आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, नारायण प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सरा र मेरा सबै बहिनीहरू डाक्ता हामी दुईजनालाई मात्र किन डाकेनन् भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाइन् र मलिनमुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाइकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो? यस कुरामा तिमी आफ्नो अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। दक्षको यज्ञमा गएर पो हामीले के पाउँछौँ र नगए पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर, हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई त्यो अश्वमेध यज्ञ हेर्ने अत्यन्त इच्छा छ। आज्ञा भए नारदसित गई एकपटक हेरेर मात्र आउने थिएँ भनेर बहुतै जिद्दी गरिन्। महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नु, प्रिय, यस्तो हट नगर, किनकि विशेष गरेर तिमी हामी स्वाभिमानमा रहेको त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। बोले श्री स्वस्थानी परमेश्वरी भगवतीको। पिताको यज्ञस्थलमा पुगेर आदर साथ माता पितालाई ढोक दिई साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता पिता, हजुरले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरकी छोरी होइन? मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरको के विराम गरिदिनु भयो? आज्ञा होस्। विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र ऋषि मुनि एवं 10 दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता भर्ता धर्ता भनेका महादेव नै हुनुहुन्छ। महादेवलाई नडाकिकन यो यज्ञ कसरी सफल हुन पुग्दछ? देवताका पनि देवता शिव नै होइबक्सिन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै होइबक्सिन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरको कदापि जय हुने छैन। श्री महादेवलाई तुरुन्त डाक्न पठाइबक्स्योस्। हे मेरा बुबा, हे मेरा मुवा भनेर अनेक प्रकारका बिन्ती बिसाइन्। जब एवं रीतले बिन्ती बिसाइन्, शङ्करलाई अशङ्कर गरी शङ्करलाई अशङ्कर गरी थाल्नु भएको यो यज्ञ शङ्कर नभई पनि पूर्ण हुन्छ कि यो ब्रह्माण्डमा दुई शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा होस्। फेरि मेरो स्वामी नडाकेको कारण के हो? हे माता, हे पिता, मलाई भन्नुहोस् भनी सतीदेवीले सुनि दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मन दुःख नमान। तेरो पति भोलानाथ यो यज्ञमा डाक्ने योग्य छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रङ्गबिरङ्गका वस्त्र, मणिमाणिक्य आदि अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरी अनेक तरिका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले सुशोभित भएको यज्ञ मण्डपमा देख्दै घिनलाग्दो त्यो महादेवलाई कसरी राख्ने? सती, तेरो स्वामीको के ढङ्गको छ? दियामा खरानी कसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छाला ओढी, 20 पाङ धतुरो खाई, राता राता आँखा पारी पारी राता राता आँखा पारी जस्तो मन लाग्यो त्यस्तै नाची, सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरी, दायाँ हातमा डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत आदि अघि पछि लगाई, दिगम्बर मतवाला जस्तै जहाँ पायो उहीँ पाउ राखी लाज नमानी हिँड्ने यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्वकन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञस्थलमा त्यस्तो देख्दै अशोभा हुने र घिनलाग्दो तेरो स्वामीलाई कसरी डाकौँ भनी नडाकेको हो। फेरि तँलाई मात्र डाकौँ भने पनि ऊ पनि पछि लागेर आउला भनी तँलाई पनि डाक्न सकिन। तँ दुःख नमान, फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी यस्तो गतिको हुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस्। त्यो कुरा होइन, त्यो त बौला मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेव त कसै गरे पनि म डाक्दिन, त्यसले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो श्वास फेरी सुस्केर हाल्दै दारा केटी जुरुक्क उठेर भूमिमा लात्तीले हानी स्वस्थानीको स्वामीको निन्दा गरेको सम्झी आँखा पारी क्रोधले नाग जस्तै लामो श्वास फेरी सुस्केर हाल्दै दारा केटी जुरुक्क उठेर भूमिमा लातले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुर्कीले हानी शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा हामफाली प्राण छाड्दा भइन्। अनि हिमालय पार्वतीकी स्त्री मेनकाको गर्भमा बास लिन पुरिन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्याम व्रतकथायाम सतीदेवी देहत्याग वर्णनम नाम षष्ठोत्सर्ग। हरे नमः। बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को समर्पये तत् नारायणायेति समर्पये तत्।
जय।
बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को
जय।
तारकासुरको वध गर्ने, दुःख सबैको हौ हर्ने। तारकासुरको वध गर्ने, दुःख सबैको हौ हर्ने। जय हो जय हो जय होस् शङ्कर नन्दन जय होस्। जय हो जय हो जय होस् शङ्कर नन्दन जय होस्। गङ्गा गौरी मातृका शङ्कर नन्दन जय होस्। गङ्गा गौरी मातृका शङ्कर नन्दन जय होस्।
दाल त्यहाँबाट, मासु त्यहाँबाट, सब्जी त्यहाँबाट, कपडा चाहिँ कहाँबाट किन्ने होला?
ए आपे के सोचिरा, यो सबै सामान एउटै स्टोरमा पाइन्छ त।
ए आम्मा हो, कुन स्टोर बरो?
JP international grocery store. ए आइवरी जो स्लो मोसनमा सपिङ पनि हानिदिइसके।
एउटै ग्रोसरीमा सबै सामान पाइँदो रहेछ, अनि सपिङ नहानेर भयो त बरो।
मैले तँलाई भनेको थिएँ नि, अब सपिङ गर्ने मेरो पालो।
यहाँ खाद्यान्न, लत्ताकपडा, सुनचाँदीका गरगहनाहरू पाउनुका साथै हरेक किसिमका नेपाली सामानहरू सुपथ मूल्यमा पाइन्छ। JP International Grocery Store. Address 2301 44th ST, SE Grand Rapids, MI 49508.